गिफ्ट इच्छालाई सानो गिफ्ट। कस्तो छ इच्छु?
बाबुको लागि क्याप है। यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
Hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु अनि बुढी पनि एकदम सन्चै छिन्। अनि के छ साने खबर?
ठिक छ।
अनि आज चाहिँ मैले धेरै दिनपछि चाहिँ मैले भ्लग सुरु गरेको छु।
त्यही पनि जबरजस्तीमा।
अनि म चाहिँ अब लङ टाइमसम्म यहीँ छु। अब भाउजू आएपछि चाहिँ है, भाउजू आएपछि अनि बल्ल जाने कुरा भएको छ होइन।
हामी माथि जान्छौँ।
लक्ष्मी चाहिँ यहाँ नबस्ने, अब मलाई एकदम बोरिङ लाग्यो, मलाई माइत बस्न झ्याउ लाखा, तपाईँसँगै बस्न मन लाखा भन्ने कुरा गर्दै थिइन्।
होइन बाहिर गाई के भन्छ अरे हल्ला बा अरूभन्दा नि हामीलाई भन्दा नि बाबुलाई चाहिँ अलिकति हल्लाहरू हुन थाल्यो नि त।
होइन हो।
अब चाहिँ अलिकति पहिलाभन्दा चाहिँ अलिक झस्किन थाल्यो बाबु, त्यो कारणले गर्दा हो गाइज।
अनि त्यही माथि अनि लक्ष्मी एक्लै हुन्छ, अनि बाबु पनि अब कहिले बिरामी कहिले के कहिले के भइरहेको हुन्छ नि त, त्यही भएर उसको लागि साथी भए पनि बस्दिएपछि।
मम्मीहरू पनि फेरि काठमाडौँ जानु लाउनु भएको छ क्या, मम्मी पनि जानुहुन्छ अरे गाइज।
यो हो, मम्मी कहिले जानुहुन्छ अरे? भोलि पर्सिमा?
भोलि कि पर्सि जानुहुन्छ नि, हामी माथि जान्छौँ किनकि दिल्ला लिन जानु लाउनु भएको छ क्या मम्मीहरू चाहिँ।
ए
सो त्यही भएर अब 2 दिन 3 दिनपछि चाहिँ माथि।
हो। सो गाइज, अनि अब हामी चाहिँ माथि नै जाने भयौँ। अनि अब आज चाहिँ अब भ्लग मैले सुरु गर्ने कि गर्ने भन्दै थिएँ, त्यही भएर मैले आज भ्लग सुरु गरेको थिएँ। म चाहिँ अहिले आफ्नै एउटा सानोतिनो पर्सनल काममा चाहिँ अलिकति उल्झिरहेको छु, त्यो अलिकति प्रब्लमै छ मेरो लागि चाहिँ। त्यो प्रब्लम सकाइसकेपछि अनि बल्ल भ्लगतिर म अनि राम्रो तरिकाले भ्लग सुरु गर्छु भनेको, तर त्यस्तै भइरहेको। तर म आउँछु फेरि पनि होइन, फेरि पनि आउँछु अनि राम्रो राम्रो कन्टेन्टहरू निकाल्छु। अनि सो त्यही हो गाइज। अनि आज चाहिँ कति गते, आज चैतको 30 गते भइसकेको छ, 19 गते आज?
19 कति?
ए आज चैतको 19 गते भइसकेको छ। अब वैशाख पछि हाम्रो नयाँ वर्ष सुरु होइन, नेपालमा चाहिँ, नेपालमा मात्रै हुन्छ है नयाँ वर्ष दुईवटा, नेपालमा मात्रै दुईवटा नयाँ वर्ष हुन्छ होइन।
तपाईँलाई भन्छु मैले नयाँ वर्षमा दिन्छु जे दिन्छु नि।
के ले दिन्छु चाहिँ किन भनिरहेको त अनि?
होइन कि गाइज, के भन्छ अरे मलाई बुढाले मेरो बर्थडेमा यो माथिको हालिदिनु भयो, यो
है। सो गाइज यहाँ देख्न सक्नुहुन्छ यो
अनि तल मुन्द्रा पनि हालिदिनु भयो। सो त्यही भएर अनि कपडा पनि हालिदिनु भएको, के के हालिदिनु भयो सानो?
40,000 जति त लक्ष्मीलाई नै खर्च लाग्यो गाइज त्यति बेला।
कुर्ता र कुर्ता र के हालिदिएको, पर्स हालिदिनु भयो।
पर्स हाल्दै।
अनि यसपछि अझ मेरो सुन थपेर पनि अझै बढी थप्नु पऱ्यो है, पैसा पनि थपेँ गाइस। सो त्यही भएर मेरो बुढाको बर्थडेमा चाहिँ मैले दिएकै छैन गिफ्ट। के भएको थियो भने के भएको थियो सानो?
त्यति बेला बाबु जन्मेको थियो नि त भर्खर, तिमी सुत्केरी थियौ नि त।
बाबु जन्मेको थियो, सबैजनाले बर्थडे मनाउनु भएको थियो, अनि म चाहिँ मस्त सुतिरहेको थिएँ, केक धरी खानु पाएँ थिएँ। छ्या कति अनलक्की थिएँ म त्यति बेला, केही छैन।
सुत्केरी थियौ नि त तिमी त्यति बेला।
अब नेक्स्ट टाइम चाहिँ पैसा भयो भने किन्छु गाइज। मैले 1 लाख हुने बुढको
अनि मेरै बर्थडेको दिन त अनि बाबुको पनि नराम्रो भएको। अनि लक्ष्मीले चाहिँ एउटा नयाँ भुटको मगाएकी छिन्, अब त्यसमा चाहिँ म 1 लाख बनाएर म तपाईँलाई दिन्छु बुढा भन्दै छिन्। अब let's see अब उसले कतिको बनाउँछिन् र कतिको गरेर दिन्छन् मलाई।
बनाउँछु मैले, त्यसरी बनाउँछु।
त्यो अनि चोरी भएर हरायो भने नि,
त्यो चोर्ने भनेको कि तपाईँले
1 लाख पुग्ने बित्तिकै, 1 लाख पुग्ने बित्तिकै हरायो भने नि
लिएर हिँड्नु मात्र पनि नत्र हाम्रो रुममा आएर त कसले चोर्ला र।
हो।
तर गाइज म रुममा देख्ने गरेर राख्दिनँ कि म एकदमै यस्तो पैसा चोर्नमा लुकाउनमा एकदम स्पोर्ट्स छु। तर बुढाको
सो गाइज अनि हामी चाहिँ अब कोठा सर्ने भने त्यो भएर कोठा सर्ने भइसके पछाडि चाहिँ कोठा चाहिँ किन सर्न लाग्यो भने अझै पनि स्टिल पनि हामी त्यो कोठामा गयौँ भने चाहिँ एकदम चिसो छ कि त्यो कोठा चाहिँ चिसो पनि छ, अँध्यारो पनि छ, अनि एकदम खोइ कस्तो कस्तो छ कि है। अनि त्यो कारणले गर्दा चाहिँ अब हामी सर्ने भनिरहेको, तर कोठा पाइएन।
गर्मी महिनामा चाहिँ अलिकति गाह्रो रहेछ क्या।
यदि कोठा हामीले पायौँ भने चाहिँ हामीले चाहिँ सबै फर्निचरहरू चाहिँ चेन्ज गर्ने भनिरहेको छौँ। दराजमा पनि अब कपडाहरू बाबुको पनि राख्नु पऱ्यो, मेरो लक्ष्मीको, इभन हामी दुईजनाकै कपडाहरू त अटाइएन होइन।
मेरै मात्र हो।
त्यही भएर चाहिँ अब अलिकति ठुलो दराज राख्ने भन्ने कुरा गरेको छौँ। बेडैभरि छ कि मेरो कपडाहरू दराजमा नअटेर बेडमा उता एउटा बेड छ नि त्यहाँ राख्नु परिरह, त्यही भएर एउटा ठुलो दराज अनि त्यसपछि के अरे bed, King size bed त्यस्तो ल्याउने भनेको छु।
King size.
किङ साइज बेड चाहिँ किन हो भने त्यसमा अलग्गै बत्ती भएको के मधुरो बत्ती भएको त्यो ल्याउने भने चाहिँ अब त्यो पछि कुरा, त्यो हेर्दै जाउँला होइन।
जे जे ल्याउँछौँ देखिहाल्नुहुन्छ।
अनि अब हामी जेठ कि वैशाखतिर चाहिँ बुढाबुढी अनि बाबु चाहिँ काठमाडौँ जाँदैछौँ। काठमाडौँ गएर चाहिँ एकदम उसलाई चाहिँ घुम्न मन छ अरे होइन। अब घुम्ने अब त्यस्तो काठमाडौँ नै लग्नु पऱ्यो क्या अब है।
काठमाडौँ खै किन कस्तो रमाइलो लाग्छ मलाई, एक वर्ष बसेको भएर होला। त्यो काठमाडौँ चाहिँ हामी बसेको ठाउँमा चाहिँ मलाई एकदम रमाइलो लाग्छ अरूभन्दा। तपाईँलाई लाग्दैन त्यहाँ?
लाग्छ।
मलाई सबैभन्दा रमाइलो चाहिँ त्यहाँ लाग्छ।
सो गाइस अब हाम्रो काठमाडौँ जानुको कारण चाहिँ किनभने हाम्रो त्यहाँ राष्ट्रिय परिचय कार्ड पनि भइसकेको छ, त्यो कार्ड लिनको लागि। अनि हाम्रो त्यहाँ गएर अझै के के छ नि त, अरू कामहरू पनि छ नि त।
अरू काम पनि छ।
अनि त्यही बेला अनि सबै काम सकाएर अनि 2-3 दिन बसेर अनि घुमघाम गर्ने। ल अहिलेको लागि चाहिँ बाई बाई है त।
अनि त्यसपछि गएर अफ गर, अफ गर। आई तिमीले भर्खर माम खानु लगाएको र?
बहिनीको भात हालिदिएको, बहिनी खाइन, उसले खानु लाग्यो।
ए इच्छु, तिम्रो बर्थडे गिफ्ट त बल्ल हामी आज हेर्दैछौँ। सो गाइज, इच्छुको चाहिँ के भएको थियो भने कतिजनाले फेरि बर्थडे बहिनीको चाहिँ छुट्याउने यस्तो उस्तो भनेर पहिले कमेन्ट आउन सक्छ। सो पहिले नै भनिदिन्छौँ हामीले चाहिँ के प्रब्लमले गर्दा चाहिँ हामीले बेलुका नै बर्थडे मनाएको थियौँ नानीको चाहिँ, र गिफ्ट पनि त्यही दिनमा ल्याएको थियौँ। फेरि त्यसको भोलिपल्ट पर्सिपल्ट गएर किनेको, उसलाई छुट्याएको चाहिँ होइन है मम्मी। नपत्याए मम्मीलाई सोद्धा पनि हुन्छ, मम्मी नै हुनुहुन्छ प्रुफ, किनकि अब तपाईँहरूले विश्वास गर्नुहुन्न नि त, फेरि यिनीहरूले बल्ल आज ल्याए अनि आज देखाउनु लाग्यो भन्न सक्नुहुन्छ। सो लिएर आउनु चाहिँ त्यही दिनमा नै लिएर आएको थियौँ गिफ्ट, बट हामीले त्यो दिन बर्थडे मनाएर जाने भन्थ्यौँ है, तर भ्याउन चाहिँ भ्याइएन।
त्यस्तो जति समस्या परेर अब जानै पर्ने भएर पनि बिचरा ऊ पनि हाम्रो केही कामहरू काजहरू पर्दाखेरि नछुट्याइदिने नगर्ने भएर एकदम पुरानो साथी पहिल्यैदेखिको कुनै
जे भने आइदिनुहुन्छ,
दिदी अन गरौँ।
कुरामा नि उसले पनि नछुटाएको कारणले गर्दाखेरि पनि बिचरा भाइको व्रतमा हुन्थ्यो, हामी त्यहाँ गएको कारणले गर्दा त्यही दिन परेको इच्छाको बर्थडे पनि ऊ पनि त्यही भएर चाहिँ हो।
एकैचोटि भयो क्या सबैतिर, त्यही भएर हो गाइस। सो हामी आज चाहिँ हामी इच्छाको गिफ्ट अनबक्सिङ गर्छौँ।
बेबी चाहिँ सुतिसकिने हा।
बेबी तिमीलाई कस्तो राम्रो गिफ्ट आएछ हेरिदिनौ? के को सुत्ने नि यत्र यत्र खाएर बसी। सो गाइज बेबी चाहिँ भर्खरै स्कुलबाट आएको भएर होला अलिकति के भन्छ उस गरी चाहिँ। एल्लु चाहिँ ओ my God छुट्टी भएको, उसले त मोबाइल त के हो यस्तो मोबाइल छोड्दै नछोड्ने भनेर भात चाहिँ खान थाल्यो है मम्मी। आज एलेक्सले भात चाहिँ खान थाल्यो कि गाइज, एलेक्सले पनि इच्छुले पनि।
एकछिन त भातै खाइन कि
तर दुब्लाइ चाहिँ पहिलाभन्दा चाहिँ दुब्लाइ चाहिँ इच्छु चाहिँ अहिले चाहिँ। सो अनि इच्छुलाई चाहिँ को को ल्याएको थियौँ गिफ्ट भन्दा पनि मैले र पर्तेले मात्रै भन्ने नि भयो। अहिले हालचाललाई चाहिँ भाउजू पनि हुनुहुन्थ्यो नि त, त्यो कारणले गर्दा जति लिएर आएको छौँ त्यति नै देखाउँछौँ आज चाहिँ होइन मम्मी। हाम्रो मम्मी मनाइएन नि त
मान्छे नबोलाएको अनि धेरै मनाइएन, मनाएको भएदेखि हुन्थ्यो।
हुन्थ्यो, त्यो पनि भयो।
अब मैले चाहिँ ल्याइदिएको छैन गाइज, किनकि अब म पनि अब 2-3 दिनपछि गएर ल्याइदिन्छु इच्छाको लागि भनेर।
बेबीको गिफ्ट के हो र?
मैले चाहिँ गाई चाहिँ एलेक्सलाई पनि ल्याइदिनु छ, एलेक्सलाई एल्लुलाई मैले ल्याइदिनु छ बेबीको बर्थडे गिफ्ट के कपडा।
के हो दिदी? दिदी कुन गिफ्ट छ? कुन गिफ्ट?
अनि एलेक्सलाई पनि ल्याइदिन छ गाइस, किनकि मैले एल्लुलाई चाहिँ अस्ति नपाएको भएर नल्याइदिएको, यसलाई चाहिँ मैले ल्याइदिन्छु।
धन्दा लडेर धन्दा ढाडे फुटेन कसैले लडे।
तिमीलाई के ल्याइदिने हो नि कपडामा? कपडामा के ल्याइदिनु भन न, कपडामा के ल्याइदिनु भन न? के लाउनु मन लागेको छ भन त, के लाउनु मन लागेको छ भन न, भन न। खै त सोचेको सोचै भयो त, भन त के लाउनु मन लागेको छ? भन्दैन त मम्मी यसले त।
कटु टी सर्ट कि प्यान्ट?
पाइटो टी सर्ट कि कट्टु टी सर्ट?
पाइटो
पाइटो टी सर्ट कुन कलरको नि?
ब्लू
ब्लू कलरको प्यान्ट अनि टी सर्ट।
ब्लू।
अब दुइटै ब्लू त म्याचै गर्दैन। ब्लू कलरको त प्यान्ट छ त तिमीसँग त, छ होइन ब्लूमा त? ब्लूमा त प्यान्ट छ। अब त गरिमाना लागेपछि त कट्टु टी सर्टै बेस्ट हो है मम्मी। इच्छुलाई जस्तो ल्याइदिएँ यसलाई पनि त्यस्तै ल्याइदिनुपर्छ गाइस।
इच्छुलाई चाहिँ सन्चो छैन कि बेलादेखिबाट यसलाई सातो भयो कि के भयो के भयो।
त्यहाँ चाहिँ यसलाई चाहिँ सन्चो छैन गाइस, त्यही भएर हेर्नु कस्तो गरेर बसिरहेको छ क्या त्यहाँ पनि।
चर्को डागोले बोल्न नै हुँदैन, तर्सिहाल्छिन्, सातो गइहाल्छ, एकदम हनुको छाया छ कि फेरि अलिक दुध स्कुल जान थालेपछि धुप लाएर फेरि यस्तो भएको छिन्, खानाको टाइम टेबल नि भएन, दुध मात्रै खाएर
इच्छालाई चाहिँ चर्को बोल्नै हुँदैन भन्ने हो नि।
दिदी मेरो ट्यापको चार्ज हेर्नुहुन्छ।
जान्छन्।
उसले दुध
ओइ भात
दिदी मेरो ट्यापको चार्ज हेर्नु।
मात्र खाएर जान्छ, अर्कोले भातै नखाइकन जान्छ भात पकाइदिँदा पनि।
मेरो ट्याप हेर्नु।
न त खाएर कटौडा त बाटामा हाला है।
मेरो ट्यापको चार्ज
ओहो उसले फेरि मोबाइल देखाएको रे, मेरो ट्याब भनेर देखाउँछ। ओ my God. So अनि इच्छु चाहिँ आउने बित्तिकै दुध, यसरी दुध खान्छिन्।
74 74 74।
आमा 74 भनेको कति कति हो? 74 भनेको त्यति धेरै चार्ज हुँदा पनि अझ कति छ भनेर देखाउँछ। सो इच्छु चाहिँ हाल्छिन्। अनि इच्छु अहिले हल्का फ्रेस भएपछि चाहिँ अनि म गिफ्ट अनबक्सिङ गर्छु, इच्छुसँग नै गर्छु, किनकि अहिले त सुतेको नि त यो, अलिक त्यसलाई गाह्रो पनि भएर होला।
कति धेरै
एकछिन धेरै बेर सुत्दै सुत्दै पनि एकैछिन सुत्छ अनि।
एकैछिन सुत्छ अनि उठेपछि चाहिँ इच्छुसँग ओइ फिनिस गर, फिनिस गर, नटी हेबिट गर्छस्, अफ गर। गाइस यसले के यस्तो खानाहरू छुन्ने बानी नराम्रो छ क्या यसको त, सबै हो सबै फिनिस गर्ने। अनि एउटा काम गरिदेऊ ल, यता हेर, त्यो अफ गर न, दिदीले भ्लग गरिरहेको छ, अफ गर त। अनि के काम गरिदेऊ भने मलाई पानी तताइदेऊ है, हुन्छ हुन्छ, खोइ तताइदेऊ ल पानी के। खोइ उता नजाऊ, उता नजाऊ, बेबी सुत्न रहेछ सानो, उता ट्याप उता गरेर गाइस। अनि सो हाम्रोमा एकदमै धेरै घाम लागेको छ। अनि आज चाहिँ मैले नुहाइधुवाइ गरेँ गाइस, मेरो कपाल झरेर देख्न सक्नुहुन्छ, तर फेरि स्ट्रेट चाहिँ बिग्रेको छैन कि, हेर्नु न यो जहाँ जहाँ हुन्छ नि स्ट्रेट, यहाँ चाहिँ बिग्रेको छैन भने यता यता चाहिँ बिग्रिसकेको छ, घुम्रो घुम्रो हुँदै आइरहेको छ यो चाहिँ भाइको ठाउँमा खस्यो।
दिदी कहाँबाट वाट्सएप बनाउनु भाइको थाङ्ना खस्यो।
सो गाइस आज चाहिँ हाम्रो मम्मीले आज चाहिँ कपडा धोएको हो, यसरी कपडाहरू धोयौँ, अझै धुनु छ है, आधी कपडा त अझै धुनु छ because पानी नै छैन घरमा। यो चाहिँ दाइको अपर झट उसलाई अब काठमाडौँ जाँदाखेरि चाहिने भएको भएर हो। अनि हेर्नु न कस्तो मजाले सुत्छ, ओ my God. So अब एकछिनमा इच्छुको गिफ्टहरू पनि देखाउँछौँ, यहाँ चाहिँ के के गर्छौँ त्यो पनि देखाउँछौँ। हामी चाहिँ हिँड्यौँ बाबुको लागि यस्तो गर्मीको घर बस्दा लाउने कपडा लिन आइन्छ सानो। अब गर्मी लाग्यो अनि आलु पनि जाने रे, यो कपडा टकटको टकटको यस्तो फेरि कपडा
झ्यालले लाग्यो
टकटक हो। आमा नि त ऊ त भेनासँग जाने भनेर एक्साइटमेन्टमा के अरे झ्यालले लाग्यो त।
ल बिचमा बस है,
ल हजुर ल बस बिचमा उफ्रियो भयो।
बिचमा राख।
एलेक्स खुट्टा एकछिन भित्र त ल गयो, एकछिन भएन ल भयो सानो। गाइज हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ धेरै पछि बाइकमा भेनासँग खुसी हुँदै हिँडिरहेको छ। मम्मीलाई चाहिँ फेरि अब दुइटा भुँडी गाह्रो हुन्छ अनि दुइटा अलरेडी छ नि त त्यहाँ, एउटा सानो बाबु अनि इच्छु। सो बाबु चाहिँ भोक लाग्यो भने मात्र हो कि रुने, तर इच्छु भुक लागेर धमाका रुन्छ नि त। त्यही भएर हामी चाहिँ अब त्यहाँ गएर बाबुको लागि हेर्छौँ। सो गर्मी त देखिहाल्नुपर्छ, मौसम चाहिँ कस्तो छ भनेर। हेलो यता हेर त, त्यस्तो डर त्यस्तै त समात्नु पर्दैन पर्दैन, डर लाग्यो तिमीलाई हो? त्यहाँ सामान लिन आएको। अनि सानोले चाहिँ बाबुको लागि र्यालीहरू यताउति सबै सामानहरू लिइसकेको छौँ।
बाबुको लागि र्याले है, कपडाहरू यहाँ छ।
अनि यो चाहिँ आलु र इच्छाको लागि होइन, बाबुको लागि
मिकी माउस पनि यो चाहिँ बाबुको लागि। अब सबैभन्दा बेस्ट चाहिँ यो छ कि टोपी
क्या।
बाबुको लागि क्याप है।
सो यो सामानहरू लिएर अब हिँड्नुपर्ने हुन्छ। अनि आलु चाहिँ यहाँ नाचेर बसिरहेको छ, ऊ चाहिँ देख्न सक्नुहुन्छ कोरी खेल्दा खेल्दै लिएर आएको हामीले।
एउटा जति
सो यहाँ चाहिँ हाम्रो सामान सपिङ भयो आज चाहिँ।
पैसा चाहिँ महँगो, सामान चाहिँ थोरै हेर।
तर त्यो त हो नि। सो अब यो लिएर जानुपर्छ।
बच्चाको कपडा जस्तै हो।
अब जे होस्, अब बाबुलाई अलि महिनालाई चाहिँ हल्काउनु भएन, गर्मी लागेर होला हो, त्यसलाई त चिट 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 पसिना आएर पुरै त्यो भिजाउने भइसक्यो हो। यति कति छिटो गर्मी हुने हो, त्यसलाई त गर्मी नै थाप्दैन बाबुलाई चाहिँ। सो त्यही भएर हामी चाहिँ यहाँ सामान लिएर जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ आइपुग्यौँ मम्मीको फेभरेट खाजा। उफुफु लिनु नि त।
के खाजा?
आइया गाई चाहिँ हेर्नु न यहाँ सामान।
कसले ल्याएको ल भन्नु, लक्ष्मीले कि मैले?
ज्वाइँले
लक्ष्मीले त ल्याइन, ज्वाइँले ल्याउनु।
ज्वाइँले भन्नु न, ल लिनु, यो लिनु तान्नु त मम्मी। फ्रुटी मेरो है, कोक तपाईँहरूको, कोक मैले खानु हुँदैन।
ल ल
सो गाइस यो चाहिँ अब सबैजनाको लागि छ, भ्यान्टे घुन्टेङलाई मात्र खानु।
कता यता बसेर खाने होला नि त, कता यतै बसेर खाने,
कता यता बसेर खानु होला नि त। अँ प्लेट लिएर आयो हुन्छ,
त्यता होस्, यतै बस्नु, त्यता
त्यता राम्रै आउँछ हुन्छ।
यतै बसौँ न।
त्यहीँ बस्नु हुन्छ, त्यहीँ बस्नु न त। ल
उज्यालो छ भनेर हो के अरे मैले त
ल त्यहीँ बसौँ न,
बेडमा फेरि पर्नु सक्ने पर्नु
यहाँ भुइँमा बस्ने ओछ्याउनु थियो नि यहाँ।
भुइँमा बस्नु।
खोइ हो नि त, गर्मी छ, यत्तिकै बस्नु नि हुन्छ।
ल प्लेट लिएर आउनु बाबा।
जाऊ एलेक्स प्लेट लिएर आऊ, अनि त्यसपछि एउटा प्लेट ल्याऊ, अनि गिलास लिएर आऊ। सो गाइस अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। अनि सन्तोष चाहिँ सुरु उता गएको छ, दाइलाई चाहिँ छुट्याइदिनु।
बाहिर आउनु भएन यो। बाहिर झन् कस्तो मन पर्थ्यो यो।
अँ दाइलाई छुट्याइदिनु भयो नि एक स्टिक।
ल छुट्टै ल्याएको त सबैलाई, अनि छुट्याइदिने
दाइ दाइलाई
ए अँ त नि, सबैलाई ल्याएको त नि।
कस्तो खालको मान्छे होला।
हाम्रो मम्मी चाहिँ फेरि बर्थडे गिफ्ट लाएर बस्नुभएको छ गाइस। कुर्ता गिलास ल्याऊ सानो, अनि प्लेट। अनि हाम्रो चाहिँ खाजा यो खाएपछि अब डाइरेक्ट मलाई त अँ हामी वहीँ पुगेको नि त लिनलाई सामान,
के हो आलु स्टेसनको हो? ए
कपडाहरू पनि ल्याएँ,
कपडाहरू पनि त्यहीँबाट ल्याएको। यो कपडा र इच्छाको बर्थडे गिफ्ट एकैचोटि देखाउँछौँ गाइस अहिले पछि हामीले।
बर्थडे गिफ्ट हो र?
इच्छाको बर्थडे गिफ्ट पनि छ क्या त्यहाँ अस्तिको।
ए
हेलो के छ
ओ उसले त कस्तो खालको प्लेट बोकेर आउनु। एक कुन्टा चाहिन्छ र प्लेट?
चाहिन्न, कहाँ लेखाएर तिनवटा एउटै हो।
एउटा भए हुन्छ। गिलास चाहिँ कति सानो ल्याएको थियौँ, सिसाको लिएर आउन।
गिलास जानु बाबु तपाईँ लिएर आउनु। यसले त भेट्दैन होला नि सिसाको।
ए होइन होइन, होस् होस्, त्यही यसमा गरौँ न, मलाई छुट्टै ल्याइदिन्छ अब, ल्याइसक्यो
तपाईँ जानु नि, तपाईँ उठेर गएर लिएर आउनु नि त।
ल्याइसक्यो बाटाबाट त कम को त
फेरि बाटासँगै गुल्टे लाग्यो फेरि।
एउटा भयो भयो आऊ।
ल हाल्नु त मम्मी।
ल के हो यस्तो यो स्टेसनको खाजा
सो गाइस आलु आउनु हेर
तैँले ल्याएर खै
नखाएको चाहिँ धेरै नै भयो गाइस। आज खान मन आज खाइयो आलु खाएको चाहिँ थुप्रो भयो क्या हामीले है।
अघि धोएको अँ धेरै भएको थियो। सो गाइस अनि आज चाहिँ हामी आलु भन्नुहुन्छ
आलु नखाएको चाहिँ थुप्रो भएको थियो। आलु खानालाई पाइयो आज।
फोर्ने
तर
चटनी, यो चटनी भन्छ मुख पानी रसाउँछ मेरो चाहिँ।
तर धेरै नै हुन्छ आलु त, कति धेरै छ
हाल्नु न त, हाल्नु यो चाहिँ राख्नु पऱ्यो खाम पहिला त। हुन्न मम्मी?
यो त। अब भर्खर बनाएको खाना कस्तो मिठो हुन्थ्यो।
ल आऊ आलु आऊ आऊ ल।
ए तातै छैन र?
अँ
होइन होइन, तातो त छ तर ओस्यो खानु त।
ल मम्मी चटनी हाल्नु, फोड्नु अँ एउटा हाल्नु अनि अर्को भातसँग खानुहुन्छ।
चटनी यत्रो कति फेरि त चटनी त
चटनी त कस्तो मिठो हुन्छ कि गाइस त्यहाँको चाहिँ फेरि।
पिरो हुन्छ बढी।
त्यो त्यसमा राख्नुभन्दा त बरु यसो नै राख्यो भने नि बरु।
हो यसो त्यो
कति तातो
चटनी प्लेट हाल्नु नि त, यो त्यहाँ
त्यो
यो के हो? यति तातो।
सबै यो आलु मात्रै हो बाबु सबै।
ल मम्मी चटनी हाल्नु। अँ आलु नै
यो के हो रे?
यहीँ मात्रै
हो क्या,
आलु मात्रै हो।
यहीँ मात्रै हाल्यो हुन्छ र दाइहरूलाई चाहिँ त्यहीँ राखिदियो हुन्छ नभए कि त्यो
यति तातो।
चटनी राखिदिनु न मम्मी,
1 2 3, यसमा अझै 5वटा पिस छ।
नफुकाउ, चिसो हुन्छ फेरि अनि।
अझै छ कि यसमा, अलिक छुट्याउँ न यो, हामी पहिला चटनी हाल्नु नि त मम्मी।
हो ल चटनी हालिदिन्छु।
सो गाइज, को हाल्यो हुन्छ सानो तपाईँहरूलाई?
यति नै छ क्या यसमा चाहिँ,
हो यो आलु चाहिँ लास्टै त्यहाँको आलु भनेको चाहिँ एकदमै पहिल्यैदेखि एउटा फेमस हो क्या।
तर लास्टै मिठो हुन्छ भाइ स्टेसनको।
अनि फेभरेट पनि फेरि हामी सबैको।
पहिल्यैबाट स्टेसन स्टेसन भन्दैन नि मान्छेहरूले, एकदमै धेरै चलेको पहिला पनि, अनि राम्रो पनि मिठो पनि, अझ थिचेको आलुहरू। अनि यो के भन्छ अरे त्यहाँनिरको सबभन्दा बेस्ट चाहिँ आलु नै हो क्या। अझ
यही हो, यही नै हो नि स्पेसल।
यही आलु हो सबैभन्दा बढी हामीले।
यहाँ हालिदिन्छु चटनी,
हुन्छ हुन्छ,
यहाँ यता साइडमा हाल्नु अनि एक एक स्टिक
फेरि पिरो एलेक्सलाई चाहिँ छुट्टै दिने हो कि पिरो खाँदैन
पिरो हुँदैन यो, गुलियो गुलियो हुन्छ।
यसरी, पिरोवाला होइन नि त्यो। ल हेलो, ल
ए यो त पिरो नि भयो तपाईँलाई।
पिरो होला, लसुन नै धेरै पिरो पनि हुँदैन।
म खान्न धेरै।
ए तिमीलाई पनि छुट्टै राख, पिरो हाल्दैन हाल।
सो गाइज होइन यो त्यस्तो पिरो हुँदैन क्या, गुलियोवाला हो
पखाए
गुलियो हुन्छ होला यो त,
क्या, हुन्न क्या त्यस्तो पिरो
पिरो छ त्यस्तो यो छैन होला पिरो।
हो, हुँदैन क्या यो, त्यही भएर। सो
चाहिँ
ठिकै छ, तर धेरै नखाऊ।
गाइज अब चाहिँ आलु दिनु त मम्मी, यस्तो
लास्टै मिठो हुन्छ क्या।
पिरो भयो, पिरो भयो, पिरो भयो, पिरो भयो।
मिठो पिरो छैन, पिरो भयो अरे। सो गाइज अनि आज चाहिँ हामी गएको थियौँ सपिङ गर्न भन्नु बुढाबुढीको लागि, हाम्रो लागि त होइन कि, मेन चाहिँ बाबुको लागि। अनि इच्छा र यसलाई पनि एक कुन्टा ल्याइदिएको र इच्छाको बर्थडेको पनि थियो के गिफ्ट, यसको चाहिँ हामीले अनबक्सिङ गरेको थिएनौँ। अनि आज चाहिँ एकमुष्टमै अनबक्सिङ गरौँ भनेर के थोरै थियो नि त है मम्मी, अनि त्यही भएर अनि सुरु कहाँबाट गर्नु?
किनकि अब इच्छाको बर्थडे चाहिँ अब फेरि किन मनाउनु भएन, देखाउनु भएन भन्ने कुराहरू हजुरले गर्नुहुन्छ होला। त्यो दिन चाहिँ मैले अघि नै भ्लगमा पनि भनिसकेको छु। विशेष मेरो साथीको त्यस्तो थियो परेर अपर जानु पर्यो, त्यही दिन थियो।
एकछिन पख्नु ल,
अनि त्यही भएर इच्छाको बर्थडे चाहिँ त्यही दिन परेको थियो, हामी जानुपर्ने पनि त्यही दिन थियो। अनि त्यही भएर त्यो दिन बेलुका चाहिँ हामीले केक काटेर यताउति गऱ्यौँ गाइस। त्यही भएर त्यो दिन हामीले बर्थडेहरू यताउति सबैजनालाई बोलाएर मनाउन पनि पाइएन। त्यही भएको कारणले गर्दा हाम्रो घरको मान्छेको मात्रै गिफ्ट हो यो चाहिँ।
त्यही भएर अनि अब चाहिँ हामी इच्छाको नानाबाट सुरु गर्छौँ। सो गाइज इच्छाको नाना खोजीको जिको यो कसले दिएको होला सानो? सो गाइज यो चाहिँ सानो र मेरो गिफ्ट इच्छालाई सानो गिफ्ट। कस्तो छ इच्छु? राम्रो छ।
राम्रो छ राम्रो, एकदमै राम्रो।
खै यस्तो गरे त हेर त, बहिनीको बर्थडेको गिफ्ट राम्रो लाग्यो। सो गाइज अब इच्छा चाहिँ खास स्कुल जाँदा उसले चाहिँ ड्रेस लगाउँदैन नि त, अनि कपडा बढी चाहिन्छ। सो त्यही भएर यो चाहिँ गर्मी लागे सँगसँगै यसलाई राम्रो पनि देखिन्छ। राम्रो छ इच्छा।
यहाँ रेम्बो छ नि,
राम्रो ल
एकछिन समातेर गर।
दिदी, यहाँ रेम्बो छ नि, खोइदिनु न।
यो हल्लाले बाबु उठ्यो होला कि।
ए सो गाइज अनि यहाँ चाहिँ ड्रेसहरू देखाउँदैछन्, आइहाल्नु है।
मम्मी रेम्बो देखाइदिनु।
यो कट्टु पनि राम्रो छ, ठ्याक्क इच्छालाई
रेम्बो दिदी, रेम्बो,
राम्रो गर्मीमा चाहिँ ठिक
लगाइदिनलाई। अनि
रेम्बो
हुन्छ कि होइन मम्मी?
पिङ्क कलरको जामा पनि एकदमै राम्रो छ, इच्छालाई चाहिँ सुहाउँछ।
दिदी राम्रो छ।
राम्रो छ।
किनकि अचेलभरि इच्छा चाहिँ दुब्लाएको छिन् गाइस, दुब्लाइ छिन् अलिकति हलुका।
दिदी त सिधै लास्टै सिधै छ,
यो राम्रो छ इसीको बेबी, इसी बेबीको यो पनि ल,
हो ल अर्को खोला नि त, ल म
दिदी लास्टै।
यो पनि हो।
यहाँबाट गर्छु। हो ल खोल्नु ल। इच्छा के हो?
ल यता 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 एलिस छोड्छु।
एलेक्स उता बसेर हेर न। ल ल इच्छाको गाइस, इच्छाकै छ धेरै यस्तो।
यो चाहिँ कसको रहेछ भनौँ भने चाहिँ, यो चाहिँ कसको रहेछ भनौँ भने चाहिँ यो चाहिँ ठ्याक्क यसो अर्को नाना यो हेर, यो चाहिँ प्रतीक्षाको जस्तो लाग्छ मलाई हो।
ल मम्मी यता र यता हेर्नु ल। ओ इच्छा तिम्रो अर्को पनि। पर्तेको गिफ्ट हेर इच्छा, उता हेर त, ऊ जामा।
पर्तेको गिफ्ट, कस्तो राम्रो छ पल्टेको गिफ्ट, बेबीलाई पल्टेको गिफ्ट कति राम्रो छ।
भाइको टी सर्ट हो त्यो।
यो चाहिँ लक्ष्मी दिदीको र पर्तेको गिफ्ट भयो। अनि त्यसपछि
अर्को चाहिँ सुशीला दिदीको।
यो पनि यो सुशीलाको हो। बिचरा, thank you Sushila.
Alex पहिले नखोल न।
कुनै मान्छे हाम्रो घरको बर्थडे सबैजनाको कसैको पनि नछुटाएर सम्झिदिएकोमा धेरै धेरै धन्यवाद।
दिदी यो टोपी त मलाई पो अट्छ। दिदी यो टोपी त मलाई पो अट्छ।
आफ्नो फ्यामिलीभन्दा बढी नजिकको, एकदमै धेरै फ्यामिलीभन्दा नजिकको भइसक्यो। हरेक कुराहरूमा चाहिँ साथ दिइराखेको छ, सधैँभरि साथ दिइराख्नु।
त्यो नगर अहिले, नगर त्यो इच्छालाई ल्याउ पछि
इच्छाको एकदम फेभरेट हो यो चाहिँ कालो कट्टु।
मैले अटेको, मैले
नगर अहिले।
यो चाहिँ एकदमै राम्रो
अटेको नि।
बाबुको हो कि त्यो?
इच्छालाई चाहिँ स्कुल हिँड्ने बेलामा पनि सुहाउँछ, राम्रो देखिन्छ।
त्यो पनि भाइको हो कि है?
Thank you so much.
So guys यो चाहिँ भयो इच्छाको बर्थडे गिफ्ट। अनि यहाँ चाहिँ बाबुको लागि यस्तो गरिदिनु मिल्दैन त्यहाँबाट कसरी देखाइदिनु त यो बुढाहरूले हेर्नु नि त कति
कसरी गरिदिन्छ नि अहिले?
नगर यहाँ, नगर न बेबी, अहिले पख न, अहिले अहिले ल बस न, बस तिमी यहाँ बस न एकछिन, एकछिन यहाँ बस, तिमी
हल्ला गरे के। एलेक्स बस न। सो गाइस बच्चा भएपछि घरमा यस्तै झ्याउ हुने के, बस।
पख न यहाँ।
इच्छु तिम्रो कुन हो त त्यहाँबाट?
यो भाइको है, कालोवाला।
सो गाइस यहाँ चाहिँ सबै लिएर आएको छ के। यो चाहिँ एलेक्सलाई हो, ल्याउ त। यो तिम्रो, यी तिम्रो, आहा कस्तो राम्रो। सो गाइस यो चाहिँ इच्छालाई हो। दिन्छ हुन्छ खोल्नु त मम्मी, इच्छालाई अट्छ कि नै चेक गर्नु त।
यो इच्छाको हो,
अँ इच्छालाई लगाइदिनु त। अँ खोल लगाउ त।
मसाइको
अँ
ए ईशाको, वा
उता फेरि लगाइराख्नु दिदी, उता फेरि लगाइराख्नु।
एउटै कलर ल्याइदिएको के। ल लाएर आउनु त,
ईशा बेबीको, वा दिदीले ल्याइदिएको। खै खै, ए अल्छ
ठिक हुन्छ होला नि है।
ठिक हुन्छ।
ठुलै ल्याइदिएको के साइज सानो भन्दा है।
सो गाइज बच्चाको र मम्मी यसमा नि फरक हुँदो रहेछ नि रेट, यसको फरक यसको फरक हुँदो रहेछ क्या रेट चाहिँ। लाउनु न
हो।
हो।
यस्तो गर्दैन। सो गाइज अनि यहाँबाट चाहिँ यो चाहिँ भयो इच्छु र एलेक्सलाई एउटै कलर ल्याइदिएँ। अनि यो छोराको लागि चाहिँ र्याले एकदमै धेरै वाक्छ नि त त्यसले, त्यही भएर र्याले ल्याइदिएँ।
तर अझ पहिलाभन्दा धेरै कम भइसक्यो मान्छे।
नरम छ है कस्तो।
अँ, यो ठिक हुन्छ।
अनि यो यो अनि यो अनि त्यसपछि गएर यो तिनवटा कलर।
गर्मीमा त्यो ठिक हुन्छ कि।
अनि यो चाहिँ घर बस्दा लाउनको लागि बाबुलाई ल।
अँ
अनि यो चाहिँ यसो बाहिर हिँड्नको लागि के मम्मी कस्तो भयो यो चाहिँ हेर्नु।
अँ,
ल बाबुलाई पनि फेरिदिइहालौँ न त।
कटु टी सर्ट हो।
अँ यो चाहिँ कटु टी सर्ट अर्को खालको के, यो चाहिँ अलिक राम्रो क्वालिटीकोमा हो
ठिक हुन्छ।
यो चाहिँ बाहिर घुम्न ओर्नलाई।
गाइज। यो चाहिँ यसो बाहिर हिँड्दाखेरि त्यो सुईहरू लाउँदाखेरि हुन्छ नि त, राम्रो है कपडा।
अँ अँ अँ, राम्रो हो।
ल बाबुलाई लिएर आउँछ है अब।
अँ अनि यो चाहिँ टोपी खोइ,
त्यो त बाबुलाई त अहिले होला जस्तो, पछि त नहोला नि।
टोपी एलेक्सले दिएको थियो कि। ऊ
उसले त लाएर नै आइसक्यो गाइज। ऊ हेर त दादाले लगाएको कस्तो राम्रो देखेको।
राम्रो देख्यो। जाऊ तिमी नि लाएर आऊ यस्तै।
ल ल, यसलाई अब यसलाई
सो गाइज यति नै थियो नि टोपी
ल त त्यहाँ बाबु एक्लै छ।
लगाइदिन्छु। ल छोटा त म यसलाई पनि लगाइदिन्छु।
ल टोपी चाहिँ त्यही थियो कता थियो ल लगाइदिनु, लगाइदिन्छु लगाऊ तिमी नि।
ल ल छोटा म लगाइदिन्छु।
हेर त एलेक्सले लगाएको, आहा एलेक्सलाई कस्तो राम्रो देखेको।
यता फर्क्यौ, यता फर्क्यौ, यता फर्क्यौ, यहाँ लगाइदिन्छु।
सो गाइज यहाँ चाहिँ एलेक्सलाई हतार ओ नगर न बहिनीलाई त्यस्तो लाग्दैन, घरा भुरा भएपछि त बोल्न पनि नपाउने है मम्मी।
त्यस्तो नगर न छोरा, त्यस्तो।
च्यादियो यो। सो गाइज मलाई चाहिँ यो कलर अति मन पऱ्यो लिँदा मम्मी त उल्टो भयो, उल्टो लगाइदिन्छु ले, उल्टो भएछु।
नहाल्नु नि त।
उल्टो भयो कि उल्टो?
हजुर
मिलाउँ त
खोल त, उल्टो भयो।
लिएर आउनु बाबुलाई,
ल
त्यहाँ उस्तो छ नि।
रोक्नु एकछिन है, इच्छा लगाइदिनुहुन्छ मम्मीले नि।
ल, इच्छाले पनि लगाइदिनु।
सो गाइज अनि यहाँ चाहिँ लगाउँदैछन्, नखोल है नखोल, they र दे एकछिन बहिनीलाई they.
भाइको टी-सर्ट आइरन म्यान।
So guys अनि यहाँ चाहिँ लगाउँदैछन् नाना,
यहाँ देऊ न, यहाँ देऊ एलेक्स।
they र they Alex एकछिन दे बहिनीलाई, नजिस्का त
खै छोरा त, छोरा त इच्छु।
तिम्रो नाना हो। अब यसलाई कलर सुहाएको है यो।
के गरेको एलेक्स?
एलेक्स यहाँ देऊ न एकछिन।
एलेक्स देऊ न देऊ न प्लिज देऊ एलेक्स एकछिन।
ल
हेर्नु न इच्छालाई सुहाएको है कलर त।
एलेक्स
ल देऊ न एकछिन, देऊ त बेबीलाई देऊ, देऊ
छिटो।
एलेक्स छिटो देऊ भनेको मान।
न
त्यस्तो गर्छ कि गाइज, एकदमै जिद्दी छ कि एलेक्सको बानी यो चाहिँ एकदमै नराम्रो छ।
एकछिन। यो खोल्दाखेरि हुन्छ।
ल कति राम्रो देख्यो है मम्मी हेर्नु पकुल्टेलाई। अब गर्मी लाग्यो अब यस्तै लाउने। सो गाइज हेर्नु न इच्छालाई कस्तो क्युट देख्यो कि एलेक्सलाई।
अब यस्तै टी सर्टहरू लगाउने हो कि अब छातीमा हावा पस्छ कि यसरी खोल्दा
ओहो र्याले लगाइदिनु न, र्याले
भाइको क्या
यहाँ छ यो
यहाँ छ, यहाँ।
येल्लोवाला लगाइदिनु न, लाउनु मम्मी यो लगाइदिनु र्याले।
हेर न भाइलाई, हेर न यहाँ
येल्लो म्याचिङ गर्दैन, येल्लो राम्रो देखिन्न।
लौ लौ जा, कसो
यो लगाइदिनु न मम्मी बरु।
के पनि राम्रो देखिन्छ।
राम्रो कसो राम्रो।
ऊ ओह्रालो भयो कि हेर्नु छोरा त।
कलर एउटै भयो कि।
चाहिँ हिँड्यौँ जाडोमा मासु हुँदैन। पर्ते चाहिँ धेरै पछि घर झुल्किएकी छे होइन।
अँ, 2 दिन त भएन, निन्द्रा पुऱ्याउनु परेन।
अनि यसलाई चाहिँ एकदमै एकदमै धेरै काम गर्न थालेको छ भोलि दिउँसो, त्यही भएर यसको खुट्टा थ थ थ थ काम छ कि It's surprise भन्छु अझ भन्दै।
नभन है, this is surprise. नभन्नु फेरि। अँ, नभन।
यसले चाहिँ आजभोलि गाइज तपाईँहरूलाई थाहा छ कि थाहा छैन, के अरे पार्ट टाइम जब गर्न थालेको कि उभिने, त्यही भएर यसको खुट्टा एकदमै दुख्न थाल्यो।
दिउँसोमा जब
यसले पार्ट टाइम गार्डमा जब गर्न थाल्यो आजभोलि। सो त्यही भएर यसको चाहिँ एकदमै धेरै खुट्टा दुख्न थालेको छ, खुट्टाको इस्यु आएछ। अब तपाईँहरूले युट्युबमा माया गर्न छोड्नुभयो, त्यही भएर यसले त जब खोजिहाल्यो पार्ट टाइम। अब हामी चाहिँ कहाँ जाने हो खोज्न थाहा छैन पार्ट टाइम जब के अरे
नभन्नु, नखोज्नु।
नखोज्नु अरे। हामी चाहिँ तरकारी लिनको लागि हिँड्यौँ यो चिसोमा। पर्ते 2 दिनपछि घर झुल्केको छ हाम्रो घर।
गाइज, अस्ति म के भन्छ अरे व्रतबन्धबाट आएर खासै निन्द्रा पुगेको थिएन क्या त्यहाँको, अनि मजाले निन्द्रा पुऱ्याइछु कि म उठ्दा त छ्याङ।
यस्तो हुँदो रहेछ क्या, बिस्तारा चेन्ज भएपछि चाहिँ सुत्न अलिकति गाह्रो हुने कि है, सुतेको जस्तो लाग्ने, आँखा चिम्म गरिन्छ तर घरि के नमिल्या घरि के नमिल्या, यता फर्किनु मिल्दैन।
अँ, एकदमै आफ्नो बेडमा जस्तो निन्द्रा कहीँ लाउँदैन के।
अँ मलाई त्यही भएर मेरो रुममा जस्तो प्यारो कहीँ पनि लाउँदैन त्यस्तै भइरहेछ। मलाई त कहिले भाउजू आउनुहुन्छ र माथि घर जानु जस्तो भइसक्यो गाइज। अब भाउजूहरू चाहिँ अब यिनीहरू पोखरा काठमाडौँ जाने भनिरहेको नि त, अनि काठमाडौँ गएर आएपछि भाउजू आएपछि
मलाई फेरि यहाँ तल घर नि त्यस्तो हुन्न, किनकि तल घर नि बसिरहेको बसिरहेको बानी भएर
बानी भयो नि त तँलाई। मलाई चाहिँ किन माथि जान मन लाग्छ भने एलेक्स चाहिँ इच्छा एकदमै धेरै के चिच्याउने हल्ला गर्ने गरेर बाबु खोइ आजभोलि एकदम झस्किन थालेको छ के, आफ्नोभन्दा नि बच्चाको हेर्नुपर्ने आफूलाई झन्, अनि आफूलाई त माथि त बस्न मन लागिहाल्छ नि त, तर अब बाबु एकदम झस्किन थालेको भएर चाहिँ माथि पनि गर्छ सबै गर्नै छ।
छिटो हिँडै ज्वाइँको लिन आउनुहुन्छ।
सो त्यही भएर चाहिँ भाउजू, अब भाउजू चाहिँ काठमाडौँबाट आउनुहुन्छ है सँगै तिमीहरूसँग, यिनीहरू चाहिँ काठमाडौँ गएर अनि सँगै आउनुहुन्छ। अनि त्यति बेला आए चाहिँ सायद 30 गतितिर हुन्छ होला सायद, अनि अन्तिम अन्तिम महिनै हुन्छ होला, यो महिना पनि गर्छ। म वैशाखमा बल्ल मेरो रुममा झुल्किन्छु।
नजाने वैशाखमा
तेरो बर्थडे पछि जाने, तेरो बर्थडेमा त सिफ्ट भइसक्छौँ गाइज हामी, यसको बर्थडेसम्म त सिफ्ट भइसक्छौँ।
अँ, जा ट्याक्क 12 बजी यहाँ है।
अनि त्यसपछि अनि त्यति बेला थाहा हुन्छ कहाँ सिफ्ट हुँदैछौँ भनेर त हजुरहरूलाई।
आया गाइस सरप्राइज। त्यस्तो नभने फेरि गाली हान्नु।
अँ, त्यस्तो चाहिँ नगर्नु है, फेरि गाली नगर्नु है नबुझिकन। हाम्रो घर खाना देख्न सक्नुहुन्छ। आज चाहिँ मम्मीले गुन्द्रुक पकाउनु भएको छ होइन मम्मी?
हो साँच्ची
साँच्ची
ल आऊ, ल आऊ।
गाइस, मेरो बुढालाई चाहिँ हजुर हजुर खोल्नु
मै सही छैन
यामा
उसमा होला कि जगमा हेरेर त उसमा।
ढक्कन लगाइ भन्नु यस्तो गरेर दिने हो तिमीलाई। भगवान्, मेरो छोरी त पानी जति गाई चाहिँ यस्तो गराएर भ्याइथ्यो कि
कति आ गरेको
झ्याउमै।
जति बेर नै आ गरेखा गरेखा
ल हालिदिएँ हालिदिएँ के, ल ढक्कन लगाइदिउँ। ल त एलेक्स नबजाउ न, कति
अर्को फेरि
ए ल तिमीलाई त यहीँ हालिदिन्छु मैले फेरि झुक्केर।
हल्ला गर्छ नि यो बुढा।
खाऊ, दाल पिउने भयो छँदैछ।
हुन्छ, यस्तो गरिदिनुहुन्छ गाइस मम्मीले, यसो केही पनि छैन। अनि मेरो सानोलाई चाहिँ आज तपाईँको होइन त मेरो,
ए लसी तलबाट छुट्टै कता कता हाल्नु।
सबैलाई छुट्टै छ सानो।
ल यहाँ बसेर भात खाऊ ल।
कति आ गरिराखेँ।
सो गाइस, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ।
अब माथि अब।